सचिन परियारको मृत्यु भएको होइन, सचिन परियारको चाहिँ हत्या भएको हो क्या। कसले हेर्नुभयो त्यो हस्पिटलको रिपोर्ट मलाई थाहा छैन होइन। मैले चाहिँ डिटेलमा हेरेँ र मैले होइन डिटेलमा हेरेर अन्य अरूलाई पनि मैले बुझेँ होइन, मैले हस्पिटलका सम्बन्धित मान्छेहरूलाई पनि बुझेँ। त्यो बुझ्दाखेरि चाहिँ होइन सचिन परियारको स्वाभाविक मृत्यु यो लागेन मलाई चाहिँ, यो चाहिँ मलाई हत्या नै भनिदिन्छु कि म। किनभने होइन हस्पिटलको रिपोर्ट हेर्नु होला, सचिन परियारलाई जुन रोग लागेको थियो त्यो रोग निको हुन सक्थ्यो अरे। तर मिडियामा चाहिँ एउटा चिज के आइरहेको थियो भने एकदमै जटिल रोग होइन, 10 लाख मान्छे मध्येमा 3जनालाई लाग्ने यो एकदम दुर्लभ रोग हो भनेर जुन हल्ला फैलाइरहेको थियो नि, होला त्यो पनि होला होइन। सचिन परियारलाई जुन रोग थियो टाउकोमा त्यो ट्युमर समथिङ केही भन्ने होइन, त्यो हतपत सबलाई हुँदैन अरे के। 10 लाख मान्छेमा 3जनालाई हुन्छ अरे, नेपालमा मात्र होइन कि संसारभरि नै 10 लाख मान्छे मध्येमा 3जनालाई लाग्छ अरे होइन। तर जुन त्यो चिज एकदम त्यो फैलाइराखेको थियो होइन, ए यस्तो पो रहेछ भन्ने भइरहेको थियो मलाई पनि। तर 10 लाख मध्येमा 3जनालाई लाग्यो पनि होइन त्यो रोग निको हुन सक्थ्यो अरे के। औषधि खाएर अपरेसन गरेर, अपरेसन त एकचोटि योभन्दा अघिल्लो साल पनि गरिएको हो, टाउको अपरेसन टिचिङ हस्पिटलमा गरिएको थियो होइन। त्यो जुन टाउकोमा पानी जम्ने समथिङ के के त्यो भनिएको थियो त्यो बेला होइन, त्यसको सफल अपरेसन पनि भएको थियो। तर हस्पिटलको भनाइअनुसार होइन उसलाई नियमित रूपमा खानुपर्ने औषधिहरू थियो अरे क्या सचिन परियारले, जुन नियमित रूपमा सचिन परियारले खाएको थिएन अथवा खुवाइएको थिएन। यो चिजमा सम्बन्धित व्यक्तिहरूले स्पष्टीकरण दिनै पर्छ क्या, परेन यो। मैले बोल्नुको कारण पनि यो, किनभने होइन सचिन परियारको त होइन यो यस्तो व्यवस्थाको कारणले मृत्यु भयो होइन, मृत्यु के म त हत्या भन्दैछु मैले, मार्यो यो। अरू बच्चा बच्चीहरूलाई त्यस्तो नहोस् क्या। औषधि नियमित रूपमा खाएको भए रोग निको हुन सक्थ्यो भन्ने हस्पिटलले भन्छ भने होइन, औषधि किन खुवाइएन क्या? यो जवाब मलाई मात्र होइन, सचिन परियारलाई माया गर्ने होइन लाखौँ करोडौँ नेपालीहरूको मनमा पनि यो प्रश्न उब्जिरहेको होला होइन। अलिकति म मिडियामा छु, त्यो कारणले गर्दाखेरि होइन मैले चाहिँ यहाँ भनिदिइहालेँ।
सचिन परियार भाइको बारेमा चाहिँ जयकृष्ण बस्नेतले एउटा भिडियो बनाएको रहेछ होइन। त्यसमा चाहिँ उसले के भनेको छ भने सचिन परियार भाइ मरेको होइन, उसलाई मारेको भनेको छ क्या उसले चाहिँ होइन। किन भन्दा चाहिँ त्यसको रिजन चाहिँ के हो भन्दा जुन मिडियामा फैलिथ्यो नि होइन, सचिन भाइलाई चाहिँ यति खतरनाक बिमार लागेको थियो कि ऊ बाँच्नै नसक्ने क्या। 10 लाखजनामा जम्मा 3 जना लाग्ने रोग, त्यो जसरी निकै नहुने, त्यो मर्नै पर्ने रोग, त्यस्तो खाले रोग लागेको थियो भनेर चाहिँ मिडियाहरूमा आइथ्यो होइन। तर जयकृष्ण बस्नेतले के भनेको छ भने र सचिनको रिपोर्ट चाहिँ उसले हेरेर होइन, उसले चाहिँ डिटेलमा हेऱ्यो अरे होइन। डिटेलमा हेर्दा चाहिँ उसलाई चाहिँ उसले अरूलाई पनि सोध्यो अरे कि त्यहाँबाट चाहिँ उसले के थाहा पायो भने इफ सचिन भाइले होइन नियमित रूपमा औषधि राम्रोसँगले दिएर हल्का केयर गरेको भए सचिन भाइ बाँच्थ्यो अरे क्या। अब मैले चाहिँ अब जयकृष्ण बस्नेतले ठिक भन्यो होइन, उसले बोलेको चाहिँ हरेक कुरा ठिक हो भन्न चाहिँ खोजेको होइन होइन। म जयकृष्ण बस्नेतको बारेमा चाहिँ केही बोल्दिनँ, उसले चाहिँ भनेको होइन। तपाईँहरू नै निर्णय गर्नु होइन, जयकृष्ण बस्नेतलाई तपाईँहरूले कसरी लिनुहुन्छ होइन। अब म चाहिँ हो नि भन्छु, होइन नि भन्छु त्यो मान्छेलाई चाहिँ होइन। म त्यति विश्वास पनि गर्दिनँ, अलिअलि विश्वास पनि छ। जस्ट उसले चाहिँ यो भनेको रहेछ होइन। अब त्यो त थाहा भएकै कुरो हो, यही साला कलौटेको गल्ती हो क्या यो होइन। यो कलौटेले यो आफ्नो पेट भर्नलाई, आफ्नो परिवारको पेट भर्नलाई त्यो सानो भाइलाई युज गरेर भिख माग्न पठाउने, हेनतेन गर्न पठाउने, त्यो जाडो चिसो होइन के भन्नु त्यो ठाउँमा चाहिँ भिख माग्न पठाउने त्यो कलौटे होइन। त्यो कलौटेलाई चाहिँ त्यो दुई चार थोप्पा आँसु, झुटो आँसु झार भन्दैमा, हल्का हाप्रो च्यातो भन्दैमा त्यसलाई चाहिँ नछोड्नु भन्छु है म चाहिँ मेरो तर्फबाट चाहिँ। त्यसले गर्दा नि त्यसो सचिन भाइ मरेको होइन। त्यसले यतिसम्म गर्यो नि त्यो भाइलाई के भन्नु यार, त्यो माटोमा त त्यो नर्कमा नि बास पाउँदैन क्या त्यो कलौटे सालेले त। त्यसलाई चाहिँ लडेर जाक्नु क्या, म चाहिँ त्यो भन्छु होइन। मेरो तर्फबाट चाहिँ त्यो कलौटेलाई चाहिँ जाक्नु पऱ्यो क्या। अब त्यो हुन्छ नि एउटा बच्चालाई यसरी भिख माग्न पठाएर होइन, बच्चालाई यस्तो हुन्छ तानाशाही व्यवहार देखाएर होइन, यो नचाहिने व्यवहार देखाएर बच्चामाथि अन्याय गरेर बच्चालाई मारेको केसमा चाहिँ त्यसलाई चाहिँ भित्र हुल्नु पऱ्यो क्या। त्यसको त्यो कालो कलौटे त्यो अनुहार त्यो हाप्रो च्यातेको भरमा दुई चार थोपा झुटो आँसु झारेको भरमा चाहिँ त्यसलाई छोड्नु भएन, म चाहिँ त्यो भन्छु है। त्यसलाई चाहिँ भित्र जाग्नु पऱ्यो होइन। यो चिल्ड्रेन केसहरू के के लाग्छ होला क्या, यो चिल्ड्रेनहरूलाई यो हुन्छ नि यो आपराधिक तरिकाले उनीहरूमाथि अन्याय गर्ने यस्तोमा केही केस लाग्छ क्या। त्यो बच्चाहरूलाई यत्तिकै आफ्नो फाइदाको लागि मार्न खोज्नेलाई केही लाग्छ क्या त्यो केस, त्यो केसमा चाहिँ त्यसलाई जाग्नु पऱ्यो क्या।
अब सबैलाई थाहा नै छ होइन, एभिडेन्सहरू कहीँ खोज्नै पर्दैन, सबैलाई थाहा छ। त्यही कलौटेले गर्दा होइन 10-12 लाख ऋण केही लाग्दैन रे, छोरालाई त्यो हेल्पको लागि आएको सबै पैसा खाएर होइन दोहोरी साँझमा गयो, उडायो, जाँडक्सी खायो, केटीहरूसँग मोज गरो होइन, अब छोरालाई चाहिँ म भिख माग्न पठायो, ह्यान त्यान भन्न लायो, त्यही गरेर होइन राम्रोसँगले केयर नभएर त्यो भाइलाई आएको सबै पैसाले राम्रोसँगले उसको उपचार गरेको भए, उसलाई हल्का त्यो होस्टेलहरूमा राख्ने कुरा थियो, हो त्यसरी होस्टेलमा राखेको भए यो भाइ मर्दैन थियो होइन। राम्रो कला थियो, राम्रो प्रतिभा थियो, सानैमा भाइरल भएको थियो होइन, सोसियल मिडियामा सबैले चिनेको थियो, सबैले माया गरेको थियो, सबैबाट माया पाएको थियो, उसको भविष्य एकदम राम्रो थियो। तर यही कलौटेले गर्दा त्यो भाइ मऱ्यो क्या, किनभने उसले आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि त्यो भाइलाई युज गर्यो। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने जयकृष्ण बस्नेतले जुन भन्यो होइन रिपोर्टमा यस्तो यस्तो थियो, यस्तो भए यस्तो हुन्थ्यो भनेर, त्यो मलाई त्यति थाहा छैन होइन। उसले भन्यो तर रिपोर्ट हेरेको अरे होइन, उसले नि यत्तिकै त बोल्दैन होइन, रिपोर्ट हेरेको सबैलाई सोधेको भनेर त्यो त थाहा नै छ होइन। त्यो मारेकै हो, त्यो कलौटेले मारेकै हो होइन, त्यो राम्रो उपचार नदिएर, राम्रो खानपिन नमिलेर होइन, अब बाउ भएपछि बाउको कर्तव्य ननिभाएर होइन, त्यो कलौटेलाई चाहिँ जाग्नु पऱ्यो, म चाहिँ त्यही भन्न चाहन्छु क्या। अब अरूले के भन्छन् थाहा छैन, म चाहिँ त्यो कलौटेलाई चाहिँ जाग्नु पऱ्यो भन्छु क्या।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला।
यसरी बच्चाहरू मार्न पाइँदैन नि यार आफ्नो स्वार्थको लागि, त्यो कलौटेलाई चाहिँ जाग्नु पऱ्यो क्या।
धन्यवाद।